जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय राधे गोविन्द, जय राधे गोविन्द, नटवर नागर नन्द, जय जय राधे गोविन्द, नटवर नागर नटवर नागर नन्द, जय जय राधे गोविन्द, नटवर नागर नन्द, जय जय राधे गोविन्द, नटवर नागर नन्द, जय जय राधे गोविन्द। श्री राधा कृष्ण भगवान को जय जय श्री राधे।
इष्टवान, धैर्यवान, गुणवान, ज्ञानवान पिताजीहरू लगायत तबला वादकमा जो तबला बजाएर साथ दिनुहुने हाम्रा बाबा, त्यसै गरी हार्मोनियममा साथ दिनुहुने दाजु नारायण शरण दाई र व्यासमा आसीन वरण भएर आसीन हुने गुरुदेव लगायत सम्पूर्ण यस संस्थामा आबद्धित पदाधिकारीहरूलाई राधेश्याम रूपी नमन टक्राउँछु। जय श्री राधे।
जय श्री राम।
युद्ध सम्पन्न गर्नुभयो। त्यस पश्चात उत्तरा माताको गर्भमा जब परीक्षितजी महाराज हुनुहुन्थ्यो, अश्वत्थामाले आफ्नो ब्रह्मास्त्र बाण प्रहार गरे। त्यसबाट बच्नको लागि उत्तरा माताले जब पुकार गर्दै आउनुभयो, उत्तरा माताको गर्भमा प्रविष्ट भएर राजा परीक्षितको पनि उद्धार गर्नुभयो, रक्षा गर्नुभयो र अन्तिममा द्वारिका प्रस्थान गर्नुभयो। राजा परीक्षितको जन्म भयो। जन्म भइसके पश्चात अन्त्यमा सम्पूर्ण ब्राह्मणहरूलाई जब युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, मेरो नातिको कुण्डली कस्तो छ? तब ब्राह्मणहरूलाई भन्न लाग्नुभयो कि अन्तिममा गएर यसको के हुन्छ, सबै कार्य त राम्रो छ, तर अन्तिममा तक्षक नागद्वारा डसेर यसको मृत्यु हुनेछ भनेर जब भन्नुभयो, अन्तिममा गएर द्वारिका गमन गर्नुभएका भगवान श्रीकृष्णलाई पुर्याउनको लागि धर्मराज युधिष्ठिरका भाइ यानि कि अर्जुन पनि जानुभएको थियो। 7 महिना बितिसक्यो, अर्जुन अहिलेसम्म पनि फर्केर आउनु भएन। राज्यमा अपशकुन भइरहेको थियो। कस्तो प्रकारको अपशकुन भइरहेको थियो? ठुला ठुला बछडाहरूलाई पनि गाईले दुध दिइरहेकी थिए। मन्दिरमा जाँदाखेरि मूर्तिबाट आँसुका बलिन्द्र धारा आँसु बगिरहेका थिए। सुतजी महाराजले भन्नुहुन्छ, यस्तो प्रकारले जब 7 महिना बितिसक्दा पनि को सम्प्रस्थिते द्वारकायां जिष्णो बन्धु दुरीक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। 7 महिनासम्म जब कृष्णलाई भेट्न गएका अहिलेसम्म अर्जुन पनि आएनन्, तब त्यहाँनिर अनेक प्रकारको अपशकुन भइरहेको थियो। युधिष्ठिरजी महाराजले भन्दै हुनुहुन्थ्यो, हे पाण्डव, हे पाण्डव पक्षमध्येका हे वृकोदर, तिमी पनि जाऊ, अहिलेसम्म अर्जुन आएनन्, के भयो खोज तलास गर। 7 महिना बितिसक्यो, म राति सपनामा पनि नराम्रा नराम्रा चिजहरू देख्ने गर्दछु। राज्यमा पुरै अपशकुन भइरहेको छ, गाईहरूले चाहिँ दुध ठुला ठुला बछडाहरूलाई दिइरहेका छन्, मन्दिर जान्छु, मन्दिरका मूर्तिहरूबाट आँसुका बलिन्द्र धारा बगिरहेका छन्।
गता सप्तधुना मासा भीमसेन तवानुजा नायते कस्य वा हेतुर् नाहं वेदेदमञ्जसा।
यो 7 महिनासम्म किन अर्जुन आएनन् त? फेरि प्रश्न गर्नुहुन्छ, हे भीमसेन, हे भीम, के भइरहेको छ, यो मैले के देखिरहेको छु भनेर बारम्बार युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ। यतिकैमा अर्जुन आइपुगे। अर्जुनको मुहार मलिन छ। हेर्नुहोस्, एक समय के भयो, त्यसै राज्यमा एकजना व्यक्तिले आफ्नो खेत बेचेका रहेछन् सज्जन। त्यस खेतमा जब खनजोत गर्ने क्रममा एक सुनको कलश भेटे। ती व्यक्तिले त्यो कलश लिएर आए धर्मराज युधिष्ठिरका दरबारमा। धर्मराज युधिष्ठिरलाई आएर भन्न लागे कि प्रभु, मैले यो खेत किनेको हो, यस खेतभित्र भएको कलशमा मेरो कुनै पनि हक छैन। मैले केवल खेत किनेको हो, खेतमा उब्जेको उब्जन मैले खान पाउँछु, तर यो भित्र रहेको यो जो कलश हो यो त मेरो हुँदैन। जसले खेत बेचेको हो त्यो खेत बेच्ने व्यक्तिले पनि भन्छन्, प्रभु मैले खेत बेचिसके पछाडि त्यहाँ खेतभित्र जेसुकै होस्, तामा खाने होस्, सुन खाने होस्, नुन खाने होस्, त्यो त मेरो हुन्न। एक आपसमा जुधिरहेका थिए। नारदजीलाई सबै थाहा थियो। नारदजी आउनुभयो र भन्न लाग्नुभयो, हे धर्मराज युधिष्ठिर, तिमीले पीर मान्नु पर्दैन, तिमी दुखी नहौ। यिनीहरूले चाहिँ एक आपसमा लडिरहेका छन्, निर्णय गर्न तिमीले सकिरहेका छैन, तिमी दुखी नहौ, यिनीहरूलाई अहिले फर्काइदेऊ, यिनीहरू अवश्य फेरि आउँछन्, अवश्य आउँछन्। यो कलीको प्रवेश हुन लागिरहेको छ, त्यसकारण तिमीले सब अपशकुनहरू जो देखिरहेका छौ, गाई बछडा आदिको जो अवस्था देखिरहेका छौ, ती सबै यो कलीको प्रभावले गर्दा भइरहेको छ भनेर जब जानकारी गराउनु भयो, यता ती दुवैजना आफ्नो घर गए। हेर्नु, सुनको कलश बोकेर। हजुरले खेत बेचेर सुनको कलश खेतमा थियो भनेदेखि के यो सुनको कलश मेरो होइन भन्नुहुन्थ्यो र? सुनको कलश त मेरै हो भन्नुहुन्थ्यो खेत बेचे तापनि। तर त्यतिखेर के हो, सत्यता थियो, कलीको प्रवेश गर्दै थियो कलीले, तर त्यतिखेरसम्म सत्य थियो। दुई चार दिन बित्दै गयो, खेत बेच्ने व्यक्तिले सोचेछ राति, हेर्नुहोस्, ओहो मैले खेत बेचेँ त खेत पो बेचेको, खेतमा भएको कलश त मैले बेचेको थिइनँ। यतातिर खेत किन्नेले के विचार गर्यो, मैले खेत किनिसके पश्चात खेतमा जेसुकै फले तापनि, जेसुकै उब्जनी भए पनि त्यहाँभित्र भएको त सबै मेरो हुन्छ, मेरै स्वामित्व हुन्छ। एक आपसमा जब सोच्न लागे, भोलिपल्ट बिहानी भयो, दुवैजना लट्ठी तिखारेर गएछन्। हेर्नुहोस्, धर्मराज युधिष्ठिरका सभामा पुगे र भन्न लागे, महाराज यो कलश मेरो हुनुपर्छ भन्छ बेच्नेले पनि, किन्नेले पनि भन्छ महाराज यो कलश त मेरो हुनुपर्छ, मैले खेत किनिसके पछाडि यहाँभित्र भएको सबै चिज मेरो हुन्छ। एक आपसमा झगडा गरे। यतातिर झगडा पनि भइरहेको थियो, यता अर्जुन पनि सवार हुनुभयो, आउनुभयो। अर्जुनको मुहार हेर्नुहुन्छ मलिन छ। अब धर्मराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, बाबु तिमीलाई के भयो, तिम्रो मुख किन यस्तो उदासन छ? सुरो माता मह कश्चित स्वस्थ देह वात मारिष मातुलः सानुजा कचित कुशल्याण कदुन्दभे। तिमीले कतै नगर्नु पर्ने चिज पो गर्यौ कि, माताहरूको अपमान पो गर्यौ कि, सानालाई अपहेलना पो गर्यौ कि, के गर्यौ, तिम्रो मुहार किन चिन्तित छ? खानु नहुने चिज पो खायौ कि? यो मुख खानु नहुने चिज खायो भने बिग्रिन्छ। हेर्नुहोस्, नराम्रो चिज खायो भने, करेला खायो भने जिब्रोमा तितो हुँदाखेरि कस्तो हुन्छ, हजुरको मुख बिग्रिन्छ कि बिग्रिँदैन? अमिलो चिज खायो भने पनि मुख बिग्रिन्छ। त्यसकारण नखाने चिज खायौ कि तिमीले, अरूलाई अपहेलना पो गर्यौ कि, के भयो, तिम्रो मुहार किन मलिन छ भनेर जब सोध्नुहुन्छ, अब युधिष्ठिरजी महाराजलाई अर्जुनले बताउनुहुन्छ, दाजु म सम्झन्थेँ महाभारतको युद्ध मैले गर्दाखेरि जितियो, तर मेरो कुनै पावर रहेनछ, मेरो शक्तिले गर्दा महाभारतको युद्ध जितिएको होइन रहेछ। आज जो भगवान श्रीकृष्ण हामीहरूलाई छोडेर यस धराधामबाट बिदा हुनुभयो, उहाँको बलले गर्दाखेरि, उहाँको दृष्टिले गर्दाखेरि, उहाँको शक्तिले गर्दाखेरि म बलवान भएको रहेछु। प्रभु आज भगवान श्रीकृष्णले यस धराधामलाई छोडेर जानुभयो भनेर जब भन्न लाग्नुभयो, माता कुन्तीले यो कुरो जब सुन्नुभयो, यो कुरा सुन्न साथ माता कुन्ती पनि योग साधनाद्वारा आफ्नो जीवलाई त्याग दिनुभयो, शरीरलाई त्यागिदिनुभयो। अब राजा परीक्षितलाई सम्पूर्ण राज्यभार सुम्पेर पाण्डवहरू पनि स्वर्ग जानको लागि तयारी भए। हेर्नुहोस्, राज्य अभिषेक गरिदिए राजा परीक्षितलाई। राजा परीक्षितको राज्य अभिषेकको पश्चात जब पाण्डवहरूले भन्न लागे, बाबु यस राज्य सभालाई, यो प्रजाहरूलाई तिमीले जो पुर्खाहरूले जस्तो प्रकारले हेरिरहेका थिए त्यसै प्रकारले चाहिँ तिमीले स्याहार गर्नु, सुसार गर्नु, राज्यको देखभाल गर्नु भनेर जब हराउनु भयो, आशीर्वाद दिनुभयो र त्यहाँबाट स्वर्गको लागि प्रस्थान हुनुभयो। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जानुभयो। एक ठाउँमा भगवान शङ्करले चाहिँ महेशको रूप यानि कि भैँसी राँगोको रूप लिएर चाहिँ बसिरहनु भएको रहेछ। हेर्दै डरलाग्दो स्वरूप बनाएर बस्नुभएको, भीमले चिनिहाले, गएर चाहिँ प्रहार गरे, पक्रिन खोजे। जब प्रहार गर्दाखेरि भगवानको शिर र जिउ छुट्टियो। हेर्नुहोस्, शिरोभाग रह्यो कहाँ? पशुपतिनाथ। राष्ट्रदेव पशुपतिनाथको। त जो ढाडको भाग घिसार्दै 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 केदारनाथमा लिएर पुगे। केदारनाथमा ढाडको भाग यानि कि शिरोभाग जति सबै नेपालमा छ, हरेक चिजको शिरोभाग नेपालमै हो। तर हामी के गर्छौँ? ढाड खोज्दै पुच्छर खोज्दै इन्डियातिर दौडिन्छौँ। हेर्नुहोस्, शालग्राम शिला कहाँ छन्? भगवान शालग्रामको निवास कहाँ हो? गण्डकी नदीमा, पावन तट गण्डकीका काखमा चाहिँ भगवान शालग्राम खेल्नुहुन्छ। तर हामी विभिन्न किसिमका मार्बल मूर्तिहरू पुज्नको लागि इन्डिया दौडिन्छौँ। सबै चिज शिरोभाग भनेको नेपालै हो भक्तजन। हेर्नुहोस्, त्यसकारण नेपाल जस्तो पवित्र भूमि जहाँ देवताहरू पनि जन्म लिनको लागि रमाउँछन्, जन्म लिन पाऊँ भनेर उनीहरूले पनि पुकार गर्दछन्। त यस्तो प्रकारले अनेकौं अनेक मन घिउद्वारा चाहिँ जब भगवान शङ्करको चाहिँ सेवा गरिसके पश्चात भीमलाई भन्न लाग्नुभयो, बाबु म तिमीबाट प्रसन्न भएँ, तिम्रो चाहना के छ, इच्छा के छ भन। तब भीम भन्दछन्, प्रभु हे शङ्कर, हे भोलानाथ, हामीहरू स्वर्ग जान चाहन्छौँ। म लगायत मेरा सम्पूर्ण दाजुहरू, भाइहरू, मेरी स्त्री जो छिन् सबैलाई चाहिँ हामी स्वर्ग जाने बाटो हजुरले खोलिदिनु पर्यो, स्वर्गको द्वार खोलिदिनु पर्यो। त यो व्यास गुफादेखि हिँड्दै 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 कहाँ पुग्नुभयो? स्वर्गद्वारी प्युठान जिल्लामा पुगिसके पछाडि जाँदै हुनुहुन्थ्यो, बाटोमा द्रौपदीको शरीर त्यहीँ पतन भयो, आत्मा मात्र लिएर स्वर्ग जानु। किन पतन भयो? उहाँले पनि अपमान अहङ्कार गर्नुहुन्थ्यो, निन्दा गर्नुहुन्थ्यो। कस्तो प्रकारको? अलिक मिठो मिठो खानेकुरा चाहिँ अर्जुनलाई दिने, नमिठो नमिठो अरूलाई दिने। यो कारणले गर्दाखेरि आज द्रौपदी माता शरीरसहित स्वर्ग जान पाउनु भयो। यता नकुल पनि शरीर त्याग्न पुगे, नकुलको पनि शरीर त्यहीँ गिरो। किन? नकुल पनि ऐना हेरिरहन्थे, अरे म जतिको राम्रो कोही पनि छैन, म भन्दा सुन्दर कोही पनि छैन भनेर। त्यसकारण धेरै ऐना हेर्ने पनि स्वर्ग जाँदैनन्। हेर्नुहोस्, स्वर्गको द्वार बन्द हुन्छ। अब यता भीमको पनि शरीर त्यहीँनिर गिर्न पुग्यो, पतन भयो। किन? भीम पनि मभन्दा बलशाली, पराक्रम वीर, मभन्दा ठुलो अर्को कोही छैन भनेर घमण्ड गर्थे अरे। अनि अर्को कुरो, भीमले चाहिँ धेरै खाने गर्थे अरे। हेर्नुहोस्, धेरै खाने व्यक्ति पनि स्वर्ग जान पाउँदैन। राधे राधे। त्यस कारणले त्यो एउटा सिरियलमा भन्छ नि, जतिखेर पनि भोक लाग्यो भोक लाग्यो, त्यो व्यक्ति पनि स्वर्ग जाँदैन भनेर। त्यस कारण 24 घन्टा भोक लाग्यो भोक लाग्यो केही खाउन नभन्नुहोस्, भोक लाग्यो भन्ने व्यक्ति पनि स्वर्ग जाँदैन भन्ने यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यता जो सहदेव हुनुहुन्थ्यो, सहदेवको पनि शरीर पतन भयो। सहदेव पनि मभन्दा जान्ने ज्योतिषहरू कोही पनि छैन भन्थे। अनि अन्तिममा धर्मराज युधिष्ठिर मात्र स्वर्ग पुग्नुभयो। धर्मराज युधिष्ठिरका पछि पछि एक कुकुर पनि दौडिरहेको थियो। यसो पछाडि फर्केर हेर्नुहुन्छ, यो कुकुर पनि आइरहेको छ, मेरा शरणमा परेको छ। यो यदि शरणमा परेको व्यक्तिलाई, शरणागत भएको व्यक्तिलाई कसैले पनि यदि छोड्दछ, उसको अपहेलना गर्दछ भने ऊ पनि निन्दित तुल्याउँछ। आज कुकुरलाई सहित लिएर स्वर्गमा जानुभयो। माथि स्वर्गमा गएपछि भन्न लागे, महाराज हजुर त जान पाउनुहुन्छ, हजुरसँग आएको यो कुकुरलाई हामी प्रवेश गर्न दिन्नौँ। अब धर्मराज युधिष्ठिरले के भनिदिनु भयो? यदि मेरो शरणमा परेको व्यक्तिलाई अथवा जो जन्तु छ, जो जीव छ, त्यसलाई मैले लिएर जान पाउँदिनँ भने म पनि जाँदिनँ। आज धर्मराज युधिष्ठिरले यस्तो प्रकारले भनिदिइसके पछाडि जो कुकुर बनेर गएका थिए ती साक्षात् यमराज थिए। यमराजले आफ्नो शरीरमा आएर भन्न लागे, आफ्नो शरीरमा परिवर्तित भए, जो कुकुरको स्वरूपबाट के भए, आफ्नो स्वरूपलाई चाहिँ देखाएर भन्न लागे, हजुर धन्य हुनुहुँदो रहेछ। यस्तो प्रकारले पाण्डवहरूले पनि आफ्नो राज्यलाई छोडेर स्वर्ग प्रस्थान गरे भन्ने सम्मको कथा हजुरले सुन्नुभयो। यता आएर सुतजी महाराजलाई शौनकहरूले प्रश्न गर्नुहुन्छ, त्यस पछाडिका अगाडिका कथाहरू पनि सुनाउनुहोस्। अब राजा परीक्षितजी आफ्नो राज्यमा बसेर राज्य सञ्चालन गरिराख्नु भएको थियो। सुतजी महाराजले भन्दै हुनुहुन्छ शौनकहरूलाई, जब राज्यभार सम्हाल गरिराख्नु भएको थियो, सम्हालिराख्नु भएको थियो, एक दिन उहाँले विचार गर्नुभयो, मेरा सारा पूर्वजहरूले चाहिँ रक्षा गरेका मेरा प्रजाहरूको अवस्था कस्तो छ, प्रजाहरूलाई दुःख छ या सुख छ, के गरिरहेका छन्, हेर्न जानु पर्यो भनेर जब राजा परीक्षित घुम्दै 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 जानुभयो, एक ठाउँमा पुग्नुभयो। एक अत्यन्त डरलाग्दो स्वरूप भएको व्यक्तिले चाहिँ एक गाईलाई र एक बछडालाई लखेट्दै थियो।
बछेडाको तीन पाउ टुटेको थियो, तीनवटा खुट्टा भाँचिएका थिए, केवल एउटा खुट्टाले टेकिरहेको थियो। यो दुर्दशा देखेर चाहिँ जब राजा परीक्षितले ललकार्दै भन्न लाग्नुभयो, अरे दुष्ट, त को होस्, मेरो राज्यमा आएर आज मेरा पिता पुर्खाहरूद्वारा सेवित भएका यी गाई बछडाहरूमाथि अन्याय गर्ने त को होस् भनेर जब ललकार्न लाग्नुभयो, तब त्यो अत्यन्त डरलाग्दो घोर कालो स्वरूप भएको व्यक्तिले भन्न लाग्यो, महाराज बरु हजुर चाहिँ को हुनुहुन्छ? मेरो त यो समय हो, कलीको प्रवेश, यानि कि म कली हुँ, म प्रवेश गरिसकेको छु। मेरो त 4,32,000 वर्षको आयु छ, हजुरको आयु कति हो? 100 वर्ष, त्योभन्दा बढी त बाँच्नुहुन्न। बरु हजुर चाहिँ को हो भन्नुहोस् भनेर जब सोध्न लाग्यो, तब महाराज परीक्षितले भन्न लाग्नुभयो, त यस राज्यमा के गरिरहेको? यदि त यस राज्यलाई छोडेर जान्छस् भने जा, नभए तँलाई म मार्नेछु भनेर जब आफ्नो बाण देखाउन लाग्नुभयो, अब त्यो कलीले भन्न लाग्यो, प्रभु म कहाँ जाउँ? सारा जगतमा केवल हजुरको मात्र सत्ता छ, मैले जाउँ त कहाँ जाउँ, कहाँ गएर बस्छु? मलाई गएर बस्ने स्थान पनि त देखाइदिनुहोस्। अब भगवान साक्षात् श्रीकृष्णले यस धराधाममा छोडेर गइसके पछाडि यो दुर्दशा देखेर राजा परीक्षितले सोध्नुहुन्छ बछडालाई, हजुर को हुनुहुन्छ? माता गाईलाई पनि सोध्नुहुन्छ, हजुर चाहिँ को हुनुहुन्छ? एक आपसमा कुरा गर्दै थिए गाई र बछडा। गर्दा गर्दै राजा परीक्षितले चिनिहाल्नुभयो, प्रभु हजुर त साक्षात् धर्म हुनुहुँदो रहेछ। बछडालाई भन्न लाग्यो, माता हजुर धरणी हुनुहुँदो रहेछ, हजुरहरूले पीर गर्नु पर्दैन। महाराज श्रीकृष्णले छोडेर गए पनि हजुरहरूले पीर गर्नु पर्दैन, म छु, हजुरहरूको रक्षा गर्छु, हजुरहरूलाई म सकुशल तुल्याउँछु भनेर जब भनेर आश्वासन दिनुभयो, यता त्यो कलीलाई भन्नुहुन्छ, त जान्छस् कि जान्दैनस्? अब कलीले भन्न लाग्यो, प्रभु म जान त जान्छु, तर हजुरको सत्ता नभएको ठाउँ कहाँ छ त्यो बताइदिनुहोस्। हुन पनि हो, सारै जगतमा मेरै मात्र सत्ता छ, त्यसो भएदेखि मलाई कुनै स्थान दिनुहोस् बस्नलाई, म त्यहाँ बस्छु। जब कलीले भनिसके पश्चात अब सुतजी महाराज भन्नुहुन्छ, हे शौनक, राजा परीक्षितसँग कलीले जब यस्तो प्रकारले याचना गरिसके पश्चात कलीलाई बस्नको लागि स्थान दिनुभयो। कुन कुन स्थान दिनुभयो?
द्युतं पानं स्त्रियं शूना यत्र धर्मश्चतुर्विधः अभ्यर्थिस्तदा तस्मै स्थानानि कलये ददौ।
त चारवटा ठाउँ दिनुभयो। चारवटा ठाउँ, द्युतम जहाँ चाहिँ पानम स्त्रियम सुना, कलह जहाँ हुन्छ, कलह झै झगडा दम्ब जहाँ हुन्छ त्यहाँ गएर तिमीले बस्नु। स्त्रिय यानि कि जहाँ गणिकाहरू रहन्छन्, जहाँ देह बेच्ने स्त्रीहरू रहन्छन् त्यहाँ गएर तैँले निवास गर्नु। पानम जहाँ चाहिँ मदिरा पान हुन्छ, जहाँ चाहिँ मदिरा सेवन गर्दछन् त्यस स्थानमा गएर तैँले बस्नु। द्युतम जहाँ चाहिँ जुवा खेल्छन्, जहाँ चाहिँ सदा सर्वदा के हुन्छ, जुवामा मात्र व्यतीत हुन्छन्, कलहमा मात्र जो व्यक्तिहरू व्यतीत हुन्छन् त्यस्तामा गएर तैँले निवास गर्नु। अब कलीले भन्न लाग्यो, प्रभु मेरो परिवार त अत्यन्त ठुलो छ, यति साना साना चारवटा कमरामा कोठामा मैले कसरी गुजारा गरौँ? त्यसो भए त के चाहन्छस्? प्रभु मेरो एउटा राम्रो गुण पनि छ, त्यो राम्रो गुणलाई हेरेर मलाई राम्रो स्थान पनि दिनुहोस्।
लभते सम्यक् कलौ केशव कीर्तना।
महाराज यो कलिकालमा केवल मानिसले के गर्नु पर्यो? नाम सङ्कीर्तन गर्नाले मात्र उसको कल्याण हुन्छ। हिमालय पर्वतमा गएर, विभिन्न पहाड पर्वतमा गएर उसले तप पनि गर्नु पर्दैन, योग पनि गर्दैन। यो ढाड सिधा पारेर अहिले योग तपस्या कसले गर्न सक्छ र महाराज? केवल के गर्ने? आसन शुद्ध गरेर आफ्नै घरमा बसेर केवल भगवानको नाम सङ्कीर्तन गर्नाले मात्र हुन्छ। श्रीहरिको नाम सङ्कीर्तन गर्नाले मात्र उसको कल्याण हुन्छ। यस्तो मेरो गुण छ। केवल उसले भगवान श्रीहरिको नाम जपोस्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे राधे
कृष्ण राधे
कृष्ण कृष्ण राधे राधे, राधे श्याम
राधे श्याम
श्याम समुद्र पारी तर्नुहुन्थ्यो। त्यो के को बलले हो, त्यो के को शक्तिले हो भन्दाखेरि यही गायत्री मन्त्रको शक्ति हो। गायत्री मन्त्र यदि जप्दैन भनेदेखि त्यो व्यक्तिको काम छैन। जनाइको शिखा लगाएर अथवा जनाइ भिरेर गायत्री मन्त्र जप्दैन भनेदेखि त्यो व्यक्तिको पनि काम छैन। अहिले मानिसहरूले गायत्री मन्त्र जप्न छोडे। गायत्री मन्त्र कसले जप्छ? मोबाइलले जप्छ। हेर्नुहोस्, हरेकका गोजीमा हेर्नुहोस्, मोबाइलले गायत्री मन्त्र जपिरहेको हुन्छ, गायत्री मन्त्र भनिरहेको हुन्छ, तर मानिसहरूले गायत्री मन्त्र जप्न छोडे। राधे राधे।
जय श्री राधे।
त्यो मोबाइलले गायत्री मन्त्र जप्छ तर अर्घ दिन्छ दिँदैन, आचमनी पनि गर्दैन। त्यसकारण गायत्री मन्त्रमा त्यो शक्ति छ। आज शमीक ऋषि गायत्री मन्त्र जपेर बसिराख्नु भयो। त यस्तो प्रकारले ऋषिले जब मन्त्र जपिरहेको बेलामा राजाले आएर मरेको सर्प लगाइदिनु भयो। केही केटाकेटीहरूले देखे, गए, गएर उनका छोरा जो थिए शमीक ऋषिका छोरालाई गएर चाहिँ भन्न लागे, हजुरका पिताजीका गलामा एक राजाले मरेको सर्प लगाइदिएका छन्।
राधे।
त्यो सर्प लगाएका छन् भन्ने साथ ती बालकको मनमा पीर पर्यो। हेर्नुहोस्, रुन लागे, कराउन लागे। कौशिकी नदीका तटमा गएर हेर्नुहोस्, कौशिकी नदीका तटमा बसेर उहाँले श्राप दिनुभएको भन्ने यहाँ प्रसङ्ग आउँछ। कौशिक्याप उपस्पृश्य वाक्वर्जम विससर्जः। राजा परीक्षितलाई श्राप कहाँ बसेर दिए? कौशिकी नदीमा। कौशिकी नदी कहाँ छ? सुनसरी जिल्लाको प्राचीन हरिद्वार चतरा धाममा रहेको छ। साक्षात त्यहाँ प्रमाण पनि दिएको छ। यदि होइन भने भागवतको प्रथम स्कन्धको 18 अध्यायको 36 श्लोकमा हेर्नुहोस्। कौशिकी महारानीको। त यस्तो प्रकारले शमीक ऋषिका पुत्रले जब श्राप दिन लागे, श्राप दिने पनि तरिका छन्। हेर्नुहोस्, जब हातमा जल लिएर बुढी औँलाले घुमाएर भन्न लागे, यदि लाङ्गित मर्यादम तक्षकः सप्तमे हनि। जो व्यक्तिले मेरा पिताजी गायत्री मन्त्र जपिरहेका बेलामा गएर मरेको सर्प गलामा लगाइदियो, त्यस व्यक्तिको तक्षक नागद्वारा चाहिँ डसेर सप्तमे हनि 7 दिनभित्रमा उसको मृत्यु हो, 7 दिनमा ऊ अवश्य मरोस्। जब यस्तो प्रकारले चाहिँ श्राप दिन लागे, श्राप दिने पनि तरिका छ। हामीहरूले पनि यदि निष्ठापूर्वक गायत्री मन्त्रको जाप गर्दछौँ भने हामीहरूले दिएको श्राप पनि लाग्छ। तर गायत्री मन्त्र निष्ठापूर्वक नियमपूर्वक जप्नुपर्छ। भक्तवत्सल भगवानको पिताजी भएका समीपमा आउनुभयो, मरेको सर्प निकालिदिनु भयो। जब यता छोरो रोइरहेको देखिसके पश्चात भन्न लाग्नुभयो, बाबु किन रोइरहेको छ? बोल्न सक्नु भएन, कण्ठावरुद्ध भयो, आश्रुपात थियो, आँसुका धाराहरू बगिरहेका थिए। उहाँहरूकै साथमा जो साथीहरू आएका थिए, अन्य बालकहरू जो थिए, उनीहरूले भन्न लागे, महाराज हजुरका घाँटीमा कसैले मरेको सर्प लगाइदिएका थिए, त्यो मरेको सर्प लगाएको हुनाले आज हजुरका पुत्रले शृङ्गी ऋषिले चाहिँ हजुरका गलामा सर्प राखेका हुनाले चाहिँ श्राप पनि दिनुभयो, जसले चाहिँ मेरा पिताका गलामा मरेको सर्प लगाइदिएको छ उसको आजको 7 दिनमा मृत्यु हुनेछ, तक्षक नागद्वारा डसेर भनेर श्राप पनि दिए भनेर जब अन्य शिष्यहरूले भन्न लागे, अन्य बालकहरूले भन्न लागे पछाडि ऋषिले भन्नुहुन्छ, बाबु यो तिमीले नहुनु कार्य गर्यौ, जो कार्य तिमीले गर्नुहुन्थेन। हाम्रो राज्यमा राजा परीक्षित भन्दा अर्को ठुलो राजा कोही थिएन, अरू कोही पनि हुँदैन नभएर। अब जति राजा हुन्छन् सब धर्म निरपेक्षवाला हुन्छ, धर्मको रक्षा गर्नेवाला कोही हुँदैन। तिमीले यो सारा गलत काम गर्यौ भनेर जब भन्न लाग्नुभयो, यता राजा फर्केर जब आफ्नो घरमा आउनुभएको थियो, राज्यमा आउनुभएको थियो, राजदरबारमा जब प्रवेश गर्नै आँट्दै हुनुहुन्थ्यो, त्यतिखेर जो जलद्वारा चाहिँ जो अभिमन्त्रित जल छोडेका थिए ती शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले त्यो जलको छिटाले गर्दाखेरि के भयो, त्यो मुकुट झर्न पुग्यो। त्यो मुकुटमा कलीको बास भयो। जब कलीलाई स्थान दिए, जरासन्धले लगाएको मुकुट आज लगाएर दिग्विजय गर्न जानुभएको थियो राजा परीक्षित। त्यो मुकुट झर्न साथ के भयो, उहाँको मति फर्क्यो। विचार गर्नुभयो, आज मैले एक ऋषिको निन्दा गरेँ, त्यो फल अब मैले त्यसको अवश्य पनि भोग्नुपर्छ, मैले गरेको गलत कार्यको सजाय मैले पाउनुपर्छ भनेर जब विचार गर्दै थिए, त्यतिखेर अन्य बालकहरू आएर भन्न लागे, महाराज हजुरले आजको 7 दिनमा तक्षक नागद्वारा डसित भएर मर्नु पर्नेछ। जब यो कानमा सुन्न पुगे, अब मैले यस राज्यमा बस्न उचित छैन, म यहाँ बस्दिनँ भनेर राज्यभार सम्पूर्ण आफ्ना पुत्रलाई छोडेर जब गङ्गाका तटमा जानुभयो, गङ्गाका पावन तटमा जानुभयो, मलाई कसले बचाउला, कसले मेरो रक्षा गर्ला, रुँदै कराउँदै जब विलाप गर्दै पुग्नुभयो, विभिन्न किसिमका ऋषिमुनिहरू आए राजा परीक्षितका समीपमा। अत्रिर्वशिष्ठश्च्यवना शरद्वा नरिष्ट नेमिर्भृगुरङ्गिराश्च पराशरोङ्गादिसुतोऽर्थ राम उतथ्य इन्द्र प्रमदेत बाहो। यी विभिन्न किसिमका हेर्नुहोस्, अत्रि आए, वशिष्ठ आए, च्यवन आए, विभिन्न किसिमका ऋषिमुनिहरू दौडिँदै दौडिँदै आए। महाराज हजुरलाई समस्या परेछ, भन्नुहोस् हामी के सहयोग गरौँ। अब महाराज परीक्षितजी भन्नुहुन्छ, हे ऋषि हो, हे गुरुदेव, म 7 दिनभित्र मर्नेवाला छु, मेरो जीवनको रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। कसैले पनि सकेनन् बोल्न कि हजुरलाई हामी बचाउँछौँ, हजुरको रक्षा गर्छौँ भनेर कसैले भन्न सकेनन्। हामी पनि 7 दिनमा मर्ने हौँ त कसैले पनि बोल्न सकेनन् कि 7औं दिनभन्दा बढी हजुरलाई बचाएर देखाउँछौँ भनेर कसैले बोल्न सकेनन्। यतिकैमा के भयो, अत्यन्त सुन्दर स्वरूप भएका, लामा लामा हात भएका, केश लामो पालेका, हेर्दै भगवानको स्वरूप साक्षात् भगवान श्रीकृष्ण नै आउँदै हुनुहुन्छ जस्तो। जब माता उत्तराका गर्भमा जो अश्वत्थामाको ब्रह्मास्त्रद्वारा चाहिँ बचाउनका लागि भगवान श्रीकृष्ण प्रविष्ट हुनुभएको थियो, अङ्गुष्ठ स्वरूप भएर आज यता राजा परीक्षित, उनै राजा परीक्षितलाई बचपनमा बचाउन गएका थिए भगवान, आज उनै भगवान स्वरूप व्यासका पुत्र शुकदेवजी स्वामीको आज आगमन भयो। दिगम्बरं वक्त्र विकीर्ण केशं प्रलम्ब बाहुं समरोत्तभामं। दिगम्बर यानि कि अत्यन्त सुन्दर वक्त्र, लामा लामा हात गोडा भएका, कम्मर भएको, सुन्दर स्वरूप भएको, पीताम्बर वस्त्र फैराइरहेको जस्तो स्वरूप भएको, भगवान श्रीकृष्णको जस्तै स्वरूप भएका आज साक्षात् शुकदेवजी महाराजको आगमन भयो। शुकदेवजी महाराजको
जय।
त यस्तो प्रकारले जब राजा परीक्षित अब हर्षले गदगद हुनुभयो, आदि रोग त राजा परीक्षितको निको भइसक्यो। हेर्नुहोस्, कुनै कुनै डाक्टरहरूमा यो कुशलता हुन्छ, हजुर साह्रै सिकिस्त बिरामी भएर डाक्टरको समीपमा जानुहोस्, कुनै कुनै डाक्टरले हजुरको आदि रोग यसो छुएरै मात्र निको पारिदिन्छ, ए आमा हजुरलाई केही भएको छैन, किन पिर गर्नुहुन्छ, पिर नगर्नुहोस्, मिठो बोलिदियो भनेदेखि हजुरको रोग त्यत्तिकै आदि निको हुन्छ। अब कुनै कुनै डाक्टरको समीपमा जानुहोस्, के भनिदिन्छ, हो आमा हजुरलाई त बर्बाद भएछ पिताजी, छिटै पैसा जम्मा गर्नुहोस्, अपरेसन गरिहाल्नुपर्छ, नभए त बाँचिँदैन, राधे राधे। त यस्तो प्रकारले आज शुकदेवजी महाराजका समीपमा अन्य ठुला ठुला कत्रा बडे बडे मानका ऋषिहरू थिए, दारी कपाल सबै फुलेका, तर 16 वर्ष शुकदेवजी महाराज जम्मा 16 वर्षको हुनुहुन्थ्यो। 16 वर्षका शुकदेवजी महाराजलाई देख्न साथ के भयो, आज राजा परीक्षितको आधा रोगै निको भयो। अब उहाँलाई आनन्द भयो, प्रभु अब हजुर मेरा समीपमा हुनुहुन्छ, अब बताउनुहोस्। शुकदेवजी भन्नुहुन्छ, हे बाबु, अहिलेका प्राणीहरूको अवस्था के छ? केवल सुतेर दिन व्यतीत गर्दछ। जम्मा कति दिन हुन्छ हाम्रो, कति वर्षको आयु हुन्छ? 100 वर्षको आयु हुन्छ। 100 वर्षमा हामी के गर्छौँ? 50 वर्ष सुतेर व्यतीत गर्छौँ, बाँकी रह्यो 50 वर्ष। त्यो 50 वर्षमा पनि के हुन्छ? 12-13 वर्ष हाम्रो केटाकेटी अवस्था हुन्छ, खेल्दै कुद्दै त्यो केटाकेटी अवस्था पनि जान्छ। बाँकी रह्यो 30-32 वर्ष। 30-32 वर्ष पनि के गर्छौँ? विवाह गर्छौँ, छोराछोरी जन्माउँछौँ, छोराछोरीको पालन पोषण गर्नै पर्यो, उनीहरूलाई हुर्काउनै पर्यो। निद्रया रियते नक्तं व्यवायेन च वा वय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। रात्रिमा के भयो? सुतेर व्यतीत भयो। दिउँसो भएपछि के गरियो? कुटुम्बको भरण पोषण गर्नको लागि, बालबच्चालाई पाल्नको लागि के गर्नुहुन्छ? हजुर बजार बजार दौडिनुहुन्छ, जागिर खान जानुहुन्छ, कुटो कोदालो लिएर खेत खेतमा दौडिनुहुन्छ। अनि भगवानको नाम सङ्कीर्तन कतिखेर गर्ने त? भगवानको नाम कतिखेर जप्ने? त्यस कारणले हातमा काम पनि हुनु पर्यो, मुखमा राम पनि हुनु पर्यो, अनि मात्र के हुन्छ? प्राणी मात्रको कल्याण हुन्छ। भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, राधे भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन। भुल्नु हुँदैन, आत्मा राधे भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम भुल्नु हुँदैन। स्मर्तव्यश्चेच्छता भयम् एतवान् साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया। स्वधर्म केलाई भन्ने? स्वधर्म केलाई भन्छन् थाहा छ? भन्दाखेरि स्वधर्ममा रहनु पर्यो, परधर्म भयावह। आफ्नो धर्मलाई कहिले पनि छोड्नु हुँदैन। के हो हाम्रो धर्म? गृहस्थी, घर परिवार, गृहस्थी व्यक्तिको धर्म के हो हेर्नुहोस्। सन्ध्या स्नान जपश्चैव देवतानां च पूजनं वैश्वादेव तथा तीर्थ्यं षट्कर्माणि दिने दिने। यो एउटा गृहस्थी व्यक्तिको धर्म हो। यो छ चिज यदि त्यो घरवाला व्यक्तिले गर्दैन, गृहस्थी व्यक्तिले गर्दैन भने त्यो आफ्नो धर्मबाट च्युतेको हुन्छ। पहिलो कुरा त हे परीक्षित, तिमीले आसनलाई जित्नु पर्दछ। जबसम्म हामी आसनलाई जित्दिनौँ, हेर्नुहोस्, आज कथा सुन्न आउनु भएको छ, जुन ठाउँमा बस्नु भएको छ, भोलि पनि त्यही आसनमा बस्नुहोस्। आसन शुद्ध हुनुपर्छ। एक घन्टा बसे पछाडि हजुरको घुँडा दुख्न थाल्छ, लाग्छ कि लाग्दैन? घुँडा दुखेको अनुभव भएको छ कि छैन? किन दुख्यो? त्यो आसनलाई हजुरहरूले जित्न सक्नु भएन। यो व्यासासनमा 5 घन्टा 6 घन्टा बस्दाखेरि पहिले पहिले दुख्थ्यो मेरो पनि। वृन्दावनमा पढ्न जाँदाखेरि यस्तै कार्पेट ओछ्याएको हुन्थ्यो, त्यो चिसोमा बस्दाखेरि दुखिरहन्थ्यो, कस्तो होला, कतिखेर उठेर भाग्नुला, कतिखेर चाहिँ गुरुले छोड्नुहुन्छ होला भन्ने हुन्थ्यो दुखेर। त्यो आसनलाई चाहिँ जित्दै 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 जानु पर्यो। जब आसन जितिसके पछाडि के हुन्छ? यो शरीर थिर भइसके पश्चात मन पनि थिर हुन्छ। यहाँ घुँडा दुखिरहेको छ भने हजुरको मन कहाँ जान्छ? यो मेरो घुँडा दुखिरहेको छ, खुट्टा दुखिरहेको छ, ढाड दुखिरहेको छ, त्यतातिर हजुरको ध्यान जान्छ। पहिलो कुरो आसनलाई जित, जितासन। अनि भन्नुभयो जित श्वास हो, सासलाई पनि जित्नु पर्दछ। यदि हजुरहरू उकालो चढ्दै हुनुहुन्छ भने सास के हुन्छ? बढेर आउँछ, सास प्रश्वास तीव्र रूपमा कुदिरहेको हुन्छ। त्यतिखेर हजुरलाई बोल्न पनि गाह्रो हुन्छ। त्यो अवस्थामा भगवानलाई स्मरण गर्न सकिन्न, सम्झिनै सकिन्न, गाह्रो भइरहेको हुन्छ, राम भन्नलाई पनि सकिन्न, हेर्नुहोस् भइरहेको हुन्छ के को राम भन्नु। त्यस कारण श्वासलाई पनि जित्नु पर्दछ। कुम्भक रेचक आदि जो योगद्वारा यसरी नाकबाट श्वासलाई चाहिँ गरेर चाहिँ के गर्नु पर्यो? श्वास प्रश्वासलाई पनि नियन्त्रित गर्नु पर्दछ। जब सासलाई हजुरहरूले जित्नुहुन्छ त्यस पछाडि के गर्नु पर्यो? जितसङ्गो, जितसङ्गो जितेन्द्रिय, सङ्गतलाई पनि जित्नु पर्दछ। शरणागति त्यसमा हुनुहोस्, शरण त्यसको पर्नुहोस् जो सामर्थ्यवान छ। शरण त पर्नुभयो, त्यसले हजुरको उद्धारै गर्न सक्दैन, उसले हजुरको कल्याणै गर्दैन भनेदेखि उसको शरण परेर के फाइदा छ? रामजी भगवान कहाँ जानुभयो? समुद्रम शरणम गतः, समुद्रको शरणमा पर्नु। बारम्बार समुद्रलाई भन्नुभयो मलाई बाटो देऊ, मलाई बाटो देऊ। समुद्रले मान्दै मानेन। किन मानेन? समुद्रले के सोचे कि एक साधारण पुरुषलाई मैले किन बाटो दिने, यिनको आज्ञा मैले किन पालन गर्नु? जब अग्नि बाण निकालेर जब प्रहार गर्न लाग्नुभयो रामले, तब के भयो? समुद्र पनि आएर श्री रामको शरणमा पर्न लाग्यो। श्री रामचन्द्र भगवानको जय। हजुरको उद्धार गर्न सकोस्, जसले चाहिँ हजुरको कल्याण गर्न सकोस्। यदि सङ्गत राम्रो भएन भने साधु साधु भेट भए ज्ञान गुणको कुरा, ज्ञानी मूर्ख भेट भए त्यहाँ चल्छ छुरा। ज्ञानी ज्ञानीको भेट भयो भने के हुन्छ? सत्सङ्ग हुन्छ। हुन्छ कि हुन्न? सज्जन व्यक्तिलाई अर्को सज्जन व्यक्तिले देख्यो भने, भेट्यो भने के भन्छ उसले? ज्ञान गुणकै कुरा बाँड्छ, साट्छ। तर सच्चा साधु व्यक्तिले एक दुष्ट व्यक्तिले भेट्यो भने साधु व्यक्तिलाई के गर्छ? हेर हेर धोती लाएर हिँडिरहेछ, हेर हेर कति लामो टिको लागेको, छि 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 भनेर दुर्जन व्यक्तिले निन्दा गर्छ। त्यसकारण सङ्गत त्यसको गर्नुहोस्, सत्पुरुषको गर्नुहोस्, जसले गर्दाखेरि हजुरको पनि मति परिवर्तन हुन्छ। एक सच्चा साधु व्यक्तिको सङ्गत गर्यो भने ब्याधा समेत सुध्रिएको भन्ने कथा आउँछ। हेर्नुहोस्, एकजना ब्याधा थिए, ती ब्याधा के हुँदै थिए? शिकार गर्दै थिए। शिकार गर्दै गर्दै वनमा शिकार खेलिरहेका थिए। शिकार खेल्दै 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 जाँदा अनेकौं पशु पंक्षीहरूलाई चाहिँ लडाए। हेर्नुहोस्, बाटोमा लडिरहेका थिए अनेक प्रकारका पशु पंक्षी। नारदजी महाराज जब घुम्दै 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 त्यहाँ पुग्नुभयो पर्वत मुनिका साथमा, पर्वत नाम गरेका एक ऋषि हुनुहुन्थ्यो, उहाँका साथमा त्यहाँ पुग्नुभयो। हेर्नुहुन्छ सारा जीवजन्तुहरू लडिरहेका छन्, कसैका चाहिँ टाउको फुटेका, कसैका चाहिँ आँखा फुटेका, बेहोस भइरहेका। यस्तो प्रकारले जब देख्नुभयो, प्रयाग नाम गरेको जङ्गलमा शिकार खेलिरहेका ती ब्याधालाई देखेर नारदजीलाई त्यो ब्याधाले भन्न लाग्यो, हे बाबु तँ को होस्? जब एक चरालाई चाहिँ गेटिसद्वारा, त्यो गुलेलीद्वारा मार्नको लागि भनेर ऊ तयारी भएको थियो, त्यतिखेरमा नारदजीले के गर्नुभयो? हा भनेर उडाइदिनु भयो सबैलाई। अब रिसले चुर भयो ब्याधा, भन्न लाग्यो तँ को होस्? म यहाँ शिकार गरिरहेको बेलामा तँ यहाँ आएर चाहिँ मेरा सारा शिकारहरू भगाइरहेछस्। जब नारदजीले नम्र स्वरले भनिदिनु, बाबु तिम्रो स्वरूप कति राम्रो छ, हेर्दा त डरलाग्दो थियो, तर त्यो बोलीमा पनि मिठास थियो नारदजीसँग। सन्तजी सन्त महाराज हुनुहुन्थ्यो, फुलको माला लगाइदिए पनि खुसी हुने, गाली गरे पनि खुसी हुने। आज नारदजीले मिठासपूर्वक बोलेर हजुर कति राम्रो हुनुहुन्छ भनेर जब सम्बोधन गर्नुभयो, त्यो ब्याधा नारदजीको चरणमा पर्यो। प्रभु हजुरले मलाई मिठो बोलीद्वारा हजुर भनेर सम्बोधन गर्नुभयो, मैले हजुरलाई तँ तँ भनिरहेको थिएँ, हजुर चाहिँ को हुनुहुन्छ मलाई यो बताउनुहोस्। अब ब्याधाले जब फेरि यस्तो प्रकारले सोधिसके पछाडि नारदजी भन्नुहुन्छ, म नारद नाम गरेको एक ऋषि हुँ, यो पृथ्वी लोक घुम्न आएको थिएँ, यहाँ त यस्तो प्रकारको प्रलय देखेँ, तिमीले यो जो गलत कार्य गरिरहेछौ यो नगर बाबु। अब ब्याधाले भन्न लाग्यो, प्रभु मैले यो कार्य गरिनँ भनेदेखि त म भोकै मर्छु, मेरो खानाको लागि न खेतीबारी छ न अन्न छ, म कसरी बाँच्छु? यही शिकार दिनभरि शिकार गरेर लान्छु अनि बेलुका यही खान्छु अनि म आफ्नो जीवन गुजारा गरिरहेको छु भनेर जब सम्झाउन लागे, अब नारदजीले भन्न लाग्नुभयो, बाबु तिमी पिर नगर, मैले भनेको मान्छौ भनेदेखि तिम्रो घरमा अन्न प्रशस्त म दिलाइदिन्छु। के गरौँ प्रभु? तिम्रो धनुष बाण मेरै अगाडि भाँचेर फ्यालिदेऊ। नारदजीले जब यस्तो प्रकारले भन्नु, यदि तिमीले यो धनुष बाण फ्याँकिदियौ भनेदेखि भाँचेर म तिमीलाई जति चाहिन्छ सम्पूर्ण घरमा तिम्रा परिवारलाई पाल्न पुग्ने अन्न म व्यवस्था गर्छु। ती ब्याधाले आफ्नो धनुष बाण नारद ऋषिका अगाडि भाँचेर फ्याँकिदिए र आफ्नो गाउँबाट अलिक परको गाउँमा बसाइँ सरेर गए। किन बसाइँ सरेर गए? जो ठाउँमा हजुरलाई चाहिँ ब्याधाकै रूपमा हेरिरहेका छन् उनीहरूले त आज सुध्रे पनि उनीहरूले त के देख्छन्, यो ब्याधै हो भनेर देख्छन्, मलाई निन्दा गरिरहेछन्, बरु यो ठाउँलाई त्यागेर जान्छु भनेर अलिक परको गाउँमा गएर एक कुटी बनाएर बस्न लागे, भगवानको हरिनाम सङ्कीर्तन गाउन लागे। एक दिन नारदजीले विचार गर्नुभयो, एक मेरा भक्त थिए, उनको अवस्था कस्तो छ, उनलाई मैले अन्न उपजहरू सम्पूर्ण व्यवस्था गर्छु भनेर पठाएको थिएँ, हेर्नु पर्यो भनेर जब घुम्दै घुम्दै पर्वत नाम गरेका ऋषिका साथमा त्यहाँ आउनुभयो। सारा गाउँलेहरूले यो विचार गरे कि ब्याधा सुध्रेर के भए, साधु बनिसकेछन्। उसको साथमा चाहिँ उनकी स्त्री पनि साधु बनिन् अरे, भगवानको नाम सङ्कीर्तन मात्रै गाउँछन् अरे, शिकार खेल्न छोडे अरे भनेर सबैजना जान्थे। सत्सङ्गमा साधु सन्तको दर्शन गर्न जाँदाखेरि केही न केही त लिएर जाने, सबैले केही केही सामान लिएर जाँदाखेरि त उनको घरमा भण्डारा ठुलो भइसकेको थियो, भण्डार भरिसकेको। नारदजीले देख्नुभयो आज यी प्यारा सुध्रेछन्, सबैले यिनको दर्शन गर्न आउने। नारद किचेर जाउँ भने हत्या हुन्छ, अहिंसा परमो धर्म भनेको छ, के गरौँ भनेर चाहिँ आफ्नो जो यो ओढेको दोपट्टाले चाहिँ यसो कमिलालाई पन्साएर चाहिँ नारदजीको चरणमा परेछन्, शरणागत भए। आज सन्तको सङ्गत गरेर व्याधा पनि सन्त बन्न पुगे हेर्नुहोस्। त्यसकारण सङ्गतलाई पनि तिमीले के गर, जित सङ्ग गरिन्छ। जितासनो जितसङ्गो जितेन्द्रिय इन्द्रियहरूलाई पनि जित। स्थूले भगवतो रूपे मन सन्धारयेद्दिह। यति चार कुराको अभ्यास गरिसके पछाडि के गर, भगवानको स्थूल स्वरूपलाई चाहिँ आफ्नो मनमा लगेर सजाऊ, ध्यान गर, अवश्य पनि तिम्रो कल्याण हुन्छ। सुखदेवजी महाराजले राजा परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ, हे बाबु, भगवान श्रीकृष्णको पाताल मेतसी पादमूलो, पाताल भनेको यो भगवानको पैतला हो, पञ्जाकोश भनेको रसातल हो, गोलीगाँठो भनेको भगवानको महातल, खुट्टाको पिँडोला भगवानका जो छन् त्यो तलातल हो, त्यसै गरी दुई घुँडाको जो भाग रहेको छ त्यो सुतल हो, त्यसै गरी यो जाङको भाग भनेको वितल हो, पिँडोलाको भाग भनेको भूतल हो। यसरी चाहिँ विभिन्न किसिमका लोकहरूको वर्णन गरेर सुनाउनु भयो। यता आएर फेरि भन्नुहुन्छ जो आकाश छ भगवानको नाभि भाग हो, र यता आएर अतल उदर स्थलम ज्योतिर्निकमस्य ग्रीवाम महर्वदनम वै जनस्य, कम्मरको जो भाग छ त्यो भूलोक हो भनेर जब यस्तो प्रकारले व्याख्या गर्नुभयो। यतातिर भगवानको स्थूल र सूक्ष्म रूपको बारेमा पनि बताउनु भयो। तिमीले कहिले पनि पीर नगर। प्राणी
हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे मोती नारायण वासुदेव।
हे मोती नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
फट्याङ्ग्रा आदि छन्, तिनी सबैलाई सृष्टि गर्ने को मै। हजुरलाई पनि भगवान उनै प्रभुले सृष्टि गरेका हुन् भने त्यो किरा फट्याङ्ग्रालाई पनि उनीहरूले सृष्टि गरेका हुन् कि होइन? हुन् नि। हामी के खोज्छौँ? घरमा शान्ति होस् भनेर चाहन्छौँ। घरमा अशान्ति नहोस्, केवल शान्ति होस् भनेर हामी खोजिरहेका हुन्छौँ। छोराछोरी पनि सज्जन हुन्, त्यो देउसी भैलो खेल्दाखेरि पनि आशीर्वाद त्यही दिन्छन्। हेर्नुहोस्, सय सय मुरी धान फल, सय सय मुरी तोरी, राम जस्ता छोरा हुन् सीता जस्ती छोरी भन्छन्। हेर्नुहोस् कहिलेकाहीँ त्यो आशीर्वाद दिएर मात्र हुँदैन। सीता जस्ती छोरी हुनको लागि, राम जस्तो छोरा हुनको लागि के चाहियो? घरमा त्यस्तै किसिमको कर्म गर्नु पर्यो। भगवानको वास कहाँ हुन्छ? मन्दिरमा हुन्छ, मसान घाटमा कहिले पनि हुँदैन। हजुरका घरमा ल्याएर विभिन्न किसिमका चिचिरै म्यामा भुटेर खानु भने त्यो के भयो? मसान घाट भयो कि भएन? अनि त्यो मसान घाटमा भगवान बस्नुहुन्छ र? यदि घरमा त्यो विभिन्न किसिमका जो शिकार ल्याएर नखाने हो, छोराछोरीलाई त्यो नसिकाउने हो भनेदेखि बाबु चिची खा भनेर नसिकाएर बाबु यो छिची हो भनिदियो भने उसले कहिले खोज्छ र? राधे राधे। चित्त बुझेन भने भन्नुहोस् है, होइन भने प्रुफ छ भने आएर देखाउनुहोस् मलाई।
यदि घरमा छोराछोरीलाई चिची नभनेर छिछि भन्न थाल्नुहोस् आजदेखि, हजुरका घरमा देवताको निवास हुन्छ, देवता जस्तो छोरो हुन्छ, सीता जस्ती छोरी भएनन् भनेदेखि आएर मलाई सिकाउने बेलामा गलत गलत कार्य सिकाउँ अनि खोज्न चाहिँ राम जस्तो छोरो खोजेर पाइँदैन। सज्जन, भगवान्ले त कहिले पनि मसान घाटमा बास बस्दै बस्नुहुन्न। त्यो घरमा ल्याएर विभिन्न किसिमका शिकार पकाउन साथ त्यो मसान घाट हो। यो मन रूपी मन्दिरमा त्यो शिकारलाई छिराउनु उचित होला? हामी एउटा मरेको लास बोकेर घाटमा गयौँ भने आएर जनै फेर्नुपर्छ भन्छौँ। त्यो 2 इन्चीको जिब्रोमा त्यो सिँगै एउटा शरीर, एउटा सिँगै प्राण छिराउँदाखेरि चाहिँ जनै फेर्नुपर्छ कि पर्दैन राधे? हजुरलाई कस्तो लाग्छ? मान्छे मर्यो, मलामी गयो, घाटमा पुगिसके पछाडि अचेलभरि एउटा औपचारिकता मात्र निभाउने गरेका छौँ हामीहरू। कथा प्रसङ्गभन्दा बाहिर गयो, तर हजुरहरूले एकदम ध्यान दिएर सुन्नुहोस्। यो हाम्रो सप्ताहव्यापी रूपमा कार्यक्रम भए पनि हाम्रो यो सत्सङ्ग हो, भागवतलाई पूर्ण गर्नै पर्छ भन्ने छैन। भागवतलाई कहिले पुरा गर्न सकिन्न। त्यो अनेक अनेक किसिमका यो ज्ञान भएको जो भागवत हो, यो गङ्गा हो, गङ्गामा डुबुल्की मारेर चाहिँ म पार गर्छु भनेर कोसिस नगर्दा हुन्छ। यो अनेक अनेक पार गर्नको लागि गाह्रो छ। हेर्नुहोस्, यो शास्त्रलाई म पूर्ण गर्छु भनेर भन्न सक्दिनँ सज्जन। त्यसकारण म जे कुरा भन्दैछु त्यसलाई हजुरले एकदम मनन गरेर सुन्नुहोस्। 2 इन्चीको जिब्रोमा सिँगै एउटा प्राणी हाल्दाखेरि हजुरले जनै फेर्नु पर्दैन, पर्छ? कहिले फेर्नु भएको छ? मैले आज घरमा ल्याएर शिकार खाएँ, म जनै फेर्छु भनेर भन्नुभएको छैन। अनि त्यो घाटमा गएर मलामी बनेर जो लासलाई डढाएर आइसके पछाडि चाहिँ किन जनै फेर्ने? त्यो जनै पनि फेर्नु पर्दैन। भक्त वत्सल भगवानको, राधा कृष्ण भगवानको चित्त किम ग्राम पस्यो बबरे षोड विराट सहोष्टाखरे संस्कृत पुरुष पशु। अचेल भरेका प्राणीहरूले अलिकति धन सम्पत्ति कमायो भने के हुन्छ? घमण्ड भाव, अहङ्कार हुन्छ। ऊँट जसरी हिँड्छ, ऊँटले चाहिँ हिँडेको देखेर चाहिँ के भन्छ अरे त्यो मानिसलाई, ओहो यो त हाम्रै सङ्गतको, हाम्रै साथी पो रहेछ। साधु सन्त महन्त मठ मन्दिरलाई देख्यो भने उसले ढोगेन, शिर उचालेर हिँडेपछि हिँडेको हिँडे गर्छ, धर्म त्यागे। अर्को प्रशंसक भनेको कुकुर। हेर्नुहोस्, कुकुरले के गर्छ? एउटा हड्डी भेट्यो भने अर्को त्यो कुकुरलाई लखेटेको लखेटै लखेटेको लखेटै गर्छ, हेर्नुहोस्, छोड्दैन। हामी प्राणीको पनि अवस्था त्यही भइरहेको छ। हेर्नुहोस्, उदरम भरिलो जीवा बराका कूट भाषण। यो उदरलाई, यो पेटलाई भर्नको लागि हामी के गर्दैछौँ? अर्काको गला पनि रेट्न तयार छौँ। यो अवस्था अहिले भइरहेको छ। त्यसलाई देखेर कुकुरले पनि प्रशंसा गर्छ। अर्को हो गधा, जति भार बोकाइदिनुहोस् त्यति पनि बोकिरहेको हुन्छ, जति कम गरिदिनुहोस् तब रुन थाल्छ। गधालाई जति भार दलायो, जति भार बोकायो त्यति खुसी हुन्छ। हामी सबैको अवस्था त्यही भइरहेको छ। हेर्नुहोस् कसरी, भजन गर्न जाउँ फुर्सद छैन भन्छौँ हामी। बाबु अब भजन गर्न हिँड भन्यो भने के भन्छन् घरमा? कहाँ भजन गर्ने बेला भएको छ र हाम्रो भर्खर 17-18 वर्ष भयो, अलिक बुढेसकाल लागेपछि दाँत झरेपछि भजन गर्न जाउँला, सत्सङ्गमा जाउँला भन्छ। दाँत झरे पछाडि भगवान्को नाम लिन सकिन्छ? दाँत झरेका आमाहरूलाई सोध्नुहोस् त, राम भनेर भन्न लाउनुहोस् त, राम भनेर भन्न सक्नु भयो भने अनि भन्नु, राम भन्नै सक्नुहुन्न। चङ्गा चित्त छँदै उमेर रहँदै, बर्गथ छँदै गाथमा, व्याधिले नछुँदै र स्वस्थ रहँदै, पैसा छँदै हातमा, आफ्नो श्रेय हुने र पछि सुख हुने, धन्दा छिनी हाल है भन्छ। हेर्नुहोस्, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन। घरमा आगो लाग्यो, अब म कुवा खन्छु भनेर त्यो आगो निभाउन सकिन्छ? सकिन्न। यी हात खुट्टामा शक्ति हुँदै पावर हिँड्दै माथि जो मनोकामना विभिन्न किसिमका मुक्तिनाथ यस्ता किसिमका धामहरू जानुपर्दछ। यो हात खुट्टा चलेन भनेदेखि म सत्सङ्ग गर्न जान्छु भनेर पनि सक्नुहुन्न। हेर्नुहोस्, हातमा पैसा छ भने अनि सत्सङ्ग गर्न, तीर्थव्रत गर्न जानको लागि पनि सकिन्छ। बुढेसकाल लागेर गर्छु भनेर सकिँदैन। हेर्नुहोस्, त्यसकारण उमेर छँदै हजुरहरूले तीर्थव्रत पनि गर्नुपर्छ, भगवानको भजन पनि गर्नुपर्छ। ध्रुवजी महाराज बुढो हुनुभएको थियो र भजन गर्नुभयो, 5 वर्षको उमेरमा उहाँले भगवानलाई प्राप्त गर्नुभयो। त्यसकारण उमेरले केही पनि रोक्दैन, उमेर छँदै भगवानको भजन गर्नुपर्दछ। यस्तो प्रकारले जब सम्झाउँदै जानुभयो बाबु, यदि जो प्राणीले, जो मानिसले आफ्नो यो शरीर पाएर पनि, मनुष्य शरीर पाएर पनि भजन गर्दैन, भगवानको हरिकथाहरू सुन्दैन भनेदेखि, यो जिब्रोद्वारा भगवानको भजन गाउँदैन भनेदेखि, यो कानद्वारा भगवानको भजन सुन्दैन भनेदेखि, यो हात खुट्टा पाएर पनि ऊ सत्सङ्गमा जाँदैन भनेदेखि त्यो के हुन्छ? सुन, विलेम्बतोरो क्रम विक्रमाने न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सतीतार्दुरिकेव श्रुत न चोपगाय त्युरुगाय गाथा। बिले बतोरु क्रम विक्रमाने, बिले यानि कि दुलो, सर्प बस्ने दुलो जो छ, यो कान कर्णपुटे न शृण्वतः कर्णपुटे नरस्य, यो कान रूपी प्वाल पाएर यदि उसले यो कानको पुटद्वारा, यो दुलोद्वारा, जिब्रोद्वारा भगवानको कथामृतहरू उसले सुन्दैन भने यो कानको प्वाल के समानको हुन्छ भन? सर्प बस्ने दुलो समानको हुन्छ। राधे राधे।
है सधैँ यो मन भयो